सेउती खोलाको दृश्य हेर्न आज म निस्केको छु। त्यसको वरिपरिका वन जङ्गल झाडीहरूको दृश्य यस प्रकार छ। यो धरान उपमहानगरपालिकाले 15 नम्बर वार्डको लागि खानेपानीको पाइप विगत 2-4 महिना अगाडि बिछ्याएको छ। यो त्यो ठुलो पाइप हो। यो सेउती खोला यो समयमा पानी सुकेको छ, अहिले बगर मात्रै देख्न सकिन्छ। बर्खायाममा ठुलो बाढी यहाँदेखि आउँछ र थोरै भएको अहिलेको पानीहरू खाने पानीको लागि सञ्चय गरिएको छ। उयो पाखा भन्ने हो भने पिण्डेश्वर क्याम्पसको मुनतिरको पाखा हो। निकै भिड देख्न सकिन्छ। यता हरियाली वन जङ्गल। सेउती खोलाको वरपर रमित हेर्नको लागि हिँडेको मेन बाटोमा बाँदरहरू, ढेँडो बाँदरहरू भेटेँ। म एक्लै हुनाले तिनीहरूलाई छिचोलेर जाने आँट गर्न सकिनँ। अर्को बाटो खोजौँ भनेको यस्तो झाडीभित्र पसेँ। अब सायद यो झाडी छिचल्न लाग्यो होला। यहाँ सेउती खोला पनि भेट्न लाग्यो। झाडीबाट बगर निस्केँ, योतर्फ म जान्छु। अब यो सेउती बगरमा म अहिले हिँड्दैछु। ऊ माथिसम्म पुग्ने मेरो धोको छ। मेरो पछाडिपट्टिको सिन यस्तो देखिन्छ यो बगरको। यो वाल सेउतीको पानी कटाउनको लागि बनिएको रहेछ। उता पानी ट्याङ्की 15 नम्बर वार्डको लागि खाने पानीको ट्याङ्की बन्दैछ। उहाँ मजदुरहरू काम गरिरहनु भएको छ। सेउतीदेखि म विजयपुर साइडमा निस्किँदैछु। यहाँ एउटा हिँड्ने बाटो भेटियो। सुन्दर एउटा के पिपलको रुख हो कि जस्तो देखिन्छ, मजाको रहेछ। यसकै छेउदेखि म निस्किँदैछु। यो फागुनको महिनामा बोडी यसरी फलिराखेको छ। मान्छेले गऱ्यो भने के हुँदैन रहेछ। यो धरान विजयपुरको सेउती साइडको स्थानमा मैले डुल्दै गर्दा यो खेती यहाँ मैले भेटेर भिडियोमा क्याप्चर गरेको छु। विजयपुरको भाताभुङ्गे दरुवा मासतिरको जङ्गलको यो दृश्य अनि त्यसमुनिको गाउँघर, सेउती खोला यस्तो देखिन्छ। माथिको साँगुरी डाँडाहरू, नाम्जे डाँडाहरू, भेलेटारको छेउको डाँडाहरू देख्न सकिन्छ। तर यो मौसम क्लियर नभएकोले गर्दा स्पष्ट देख्न चाहिँ सकिन्न। विजयपुरमा भेटिएको गाईहरू आफ्नो गोठमा घाँस खाइराखेको छ। यो धरान हो, छोटो भाग, यो पुरै भाग होइन, यो छोटो भाग यो मैले भिडियोमा कैद गरेको छु।